हामी चाहिँ निर्भिकको के रहेछ पछिल्लो अपडेट भनेर यो ठाउँसम्म आएका थियौँ, तर घरमा कोही पनि हुनुहुन्न रहेछ। सोही कारणले गर्दाखेरि हाम्रो अरू कसैसँग भेटघाट हुन सकेन र निर्भिकको बारेमा अपडेट पनि हामीले राख्न सकेनौँ। घर बन्द छ। अब घर बन्द भइसकेपछि हामी एकछिन चाहिँ कुर्नेछौँ, कोही आउनुहुन्छ कि भन्ने हिसाबले, कोही कतै हुनुहुन्छ कि भनेर हामी एकछिन कुर्नेछौँ। अब केही अपडेट रह्यो भने हामी त्यो पनि तपाईँहरूलाई दिने नै छौँ भनेर आज हामी चाहिँ रोङमा आएको थियौँ। तर रोङमा आउँदाखेरि कोही पनि भेटिनु भएन। सायद यो बर्खाको समय भएर पनि हो, आफ्नो आफ्नो काममा व्यस्त हुनुपर्छ गाउँघरको मानिसहरू। सोही कारणले गर्दाखेरि सबैजना व्यस्त हुनुहुन्छ होला। घरमा कोही पनि हुनुहुन्न, सोही कारणले गर्दा अब चाहिँ हामी फर्किनेछौँ। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, आज पनि म निर्भिक हराएको ठाउँमा, निर्भिकको मावली गाउँमा निर्भिक हराएको 6 महिना पश्चात आइपुगेको छु। दर्शकवृन्द, उनी यो ठाउँबाट, यो घरभन्दा परतिरपट्टि अर्को घर छ, सोही घरको काइली मामसँग बजार गए, पसल गएका थिए। उनी पसल गएका थिए, सबैसँग गए, उनलाई चक्लेट किनेर पनि दिइयो, तर चक्लेट खाए पश्चात अरू सबैजना घर आइपुगे, निर्भिक भने घर आउन सकेनन्। दर्शकवृन्द, हामीले केही समय अगाडि तपाईँलाई एउटा खोला देखायौँ। सो खोलामा निर्भिक हराएको बेलामा पानी पनि थिएन, तर अहिले उक्त खोला तर्न सकिने अवस्थाको छैन। दर्शकवृन्द, के रहेछ अवस्था, कस्तो रहेछ भनेर हामी 6 महिना पछाडि निर्भिकको अपडेटको लागि निर्भिकको मावली घरमा आएका छौँ। हेरौँ घरमा कोही हुनुहुन्छ हुनुहुँदैन, हामी त्यो पनि जानकारी गराउनेछौँ र अब हामी घरतर्फ लाग्दैछौँ। निर्भिकको मावली घर चाहिँ यही हो र यो घरमा अब को हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा चाहिँ हामी जाँदैछौँ। को हुनुहुन्छ घरमा? ल, चाबी पो छ, सबैतिर चाबी लाउनु भएको छ, कोही हुनुहुन्न जस्तो छ है। माथि पनि चुको लाउनु भएको छ। यता पनि खोइ त कोही कतै हुनुहुन्न है, चालचुल केही छैन। दर्शकवृन्द, हामी चाहिँ निर्भिकको मावली घरमा आएका छौँ। निर्भिक हराएको 6 महिना पश्चात हामी उनको मावली घरमा आएका हौँ र यहाँ मावली घरमा अहिले चाहिँ कोही पनि हुनुहुन्न रहेछ, किनभने अहिले बर्खाको समय हो। बर्खाको समय भएको कारणले अब सबै आआफ्नो काममा हिँड्नुपर्ने हुन्छ। र अब हामी चाहिँ निर्भिक हराएको काइली माम जोसँग पसल गएका थिए उहाँको घरमा पनि हामी जानेछौँ। उहाँ हुनुहुन्छ हुनुहुँदैन त्यो पनि अब हामी त्यहाँ गएर बुझ्नेछौँ। दर्शकवृन्द, यो अत्यन्तै दुःखद घटना, किनकि अन्यत्र अरू धेरैजना मानिस हराए, धेरैजनाले खोजी गरियो, हामीले पनि भेट्यौँ, तर निर्भिकलाई 6 महिना अगाडिदेखि हामीले खोज्दा पनि अहिलेसम्म उनको अत्तो पत्तो छैन। यो चाहिँ काइली मामको घर हो। अहिले हामी काइली मामको घरमा छौँ र यो घरमा पनि कोही हुनुहुन्छ हुनुहुन्न हामी विचार गर्नेछौँ, हेर्नेछौँ, सोध्नेछौँ कोही हुनुहुँदो रहेछ भने। लु, यहाँ पनि चाबी लगाउनु भएको छ, यो घरमा पनि कोही हुनुहुन्न। दर्शकवृन्द, यो एकदम दुःखद घटना, किनकि निर्भिक हराए सबैलाई थाहा छ, राज्य संयन्त्रलाई थाहा छ, प्रहरी प्रशासनलाई थाहा छ, सम्पूर्ण देशवासी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई थाहा छ र पत्रकारहरूलाई पनि थाहा छ, सबैजनालाई थाहा छ। सबैले निर्भिक खोजी नगरेको भने होइन, निर्भिकको खोजी गरिएको छ, निर्भिकको खोजी हुँदैछ, तर पनि अहिलेसम्म उनी फेला परेनन्। कहाँ गए त आखिर निर्भिक? किन भेटिँदैनन्? निर्भिकलाई खोज्नलाई कसको कमजोरी भइरहेछ? कसले कुरा लुकाएको छ? कुरा पक्कै पनि लुकेको हुनुपर्छ। यदि कुरा नलुकेको भए निर्भिक आजसम्म किन फेला पर्दैन? सम्म निर्भिक फेला नपर्नुको पछाडि के छ रहस्य? कसको हात छ यो घटनामा? किनकि एउटा 6 वर्षको बालकले कसको के बिगारेको हुन्छ, कसको के खाएको थियो? बाङ्गो भाउ
भइरहेछ, हान्नु न।
6 वर्षको बालकले कसको के बिगार्न सक्छ, कसको के खाइदिएको छ? यसरी उनी हराएपछि किन भेटिँदैनन्? अझै 6-6 महिना भइसक्यो। 6 महिना भनेको एक दिन दुई दिन होइन, अहिलेसम्म उनी फेला पर्दैनन्। यसमा दोष कसको छ? काइली मामको छ कि अथवा अरू कसैको छ कि त निर्भिककै परिवारका कोही सदस्यको छ कि कसको छ? आखिर किन सत्य तथ्य अहिलेसम्म पत्ता लाग्दैन? नेपाल प्रहरीले पनि नखोजेको होइन, नेपाल प्रहरीले पनि अहोरात्र खटिएको छ। तर पनि हामी सबैबाट नेपाल प्रहरी, निर्भिकको घर परिवार र समाज कहीँ न कहीँ त कमजोरी भएकै छ, नत्र उनी भेटिनु पर्ने हो नि। उनी 6 महिना भइसक्यो भेटिएका छैनन्। अरू धेरैजना बालकहरू हराउँछन्, भेटिन्छन्, धेरैजना भेटिएका छन्। ठुलो मानिसहरू पनि हराउनुहुन्छ, भेटिनुहुन्छ। बालक, वृद्ध, युवा अवस्थाका सबै मानिसहरू हराउनुहुन्छ, भेटिनुहुन्छ, तर निर्भिक फेला पर्दैन। के छ त आखिर कारण? विभिन्न माताहरूले आफ्नो लट्टा फुकाउँदै भन्नुभयो, यो ठाउँमा छ, त्यो ठाउँमा छ, म गएर निकाल्छु, म झिक्छु भन्नुभयो। कतिपय गुरुहरूले भन्नुभयो, यहाँ छ, त्यहाँ छ, म बाण हानेर ल्याउँछु, फलानु थोक गरेर ल्याउँछु, ढिस्कानु थोक गरेर ल्याउँछु, तर खोइ नतिजा शून्य। अहिलेसम्म उनी फेला परेनन्। आखिर कहीँ न कहीँ कसैबाट गल्ती भएकै छ, तर गल्ती कोबाट भयो? नेपाल प्रहरीले अनुसन्धान गरेन भन्न खोजेको होइन, नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ, अहोरात्र खटिएको छ नेपाल प्रहरी पनि। निर्भिकको घर परिवार पनि त्यत्तिकै खटेको छ, समाजका अग्रजहरू पनि खट्नु भएको छ, साथै विभिन्न व्यक्तित्वहरूले पनि आफ्नो तरिकाले खोजी गरिरहनु भएको छ, तर पनि निर्भिक फेला परेनन्। दर्शकवृन्द, यो भिडियो ल्याउनु हाम्रो रहर होइन, तर हामी निर्भिकको के रहेछ खबर, केही अपडेट आयो कि भनेर उनको मावली घरसम्म आएका हौँ। तर आज मावली घरमा कोही पनि हुनुहुन्न, किनभने अहिले यो साउनको दिन, बर्खा मासमा सबै आफ्नो आफ्नो काममा व्यस्त हुनुपर्ने हुन्छ। व्यस्त हुनुभएको कारणले हामीले घरमा भेटेनौँ। उहाँहरू सायद व्यस्त हुनुहुन्छ होला। तर तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया तपाईँहरूले पनि अझै खोजी गरिदिनु होला। हामी पनि अहोरात्र लागिरहेका छौँ, हामी पनि खोजी गरिरहेका छौँ। तपाईँहरूले हामीलाई भन्नुभएको थियो भेटेको मात्रै भिडियो ल्याऊ भनेर, तर आज यो 6 महिना पुग्दाखेरि म फेरि भिडियोमा आएको छु। निर्भिक हराएको सम्भवतः 5औँ दिनबाट म नियमित रिपोर्टिङमा खटिएको थिएँ, नियमित उनको खोजीमा खटिएको थिएँ। यो ठाउँ, यो वरिपरिका जङ्गलहरू, यो वरिपरि जङ्गलहरू हामीले कहीँ बाँकी राखेका छैनौँ। स्थानीय गाउँले, स्थानीयवासीहरू, नेपाल प्रहरी साथसाथै हामीले पनि खोजी गरेका छौँ। नेपाल प्रहरी स्थानीय गाउँले सँगसँगै लागेर, तर पनि कहीँ फेला परेनन्। उनलाई भारतका विभिन्न ठाउँमा खोजी गरियो, त्यहाँ पनि फेला पार्न सकिएन र उनलाई देशकै विभिन्न ठाउँमा पनि खोजी गरियो, अझैसम्म उनी फेला परेका छैनन्। र अझै पनि हाम्रो आशा छ निर्भिक जीवितै भेटिउन्, निर्भिक जीवितै रहउन् भन्ने हाम्रो आशा छ। कृपया तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने सक्दो सेयर गरिदिनु होला है त। बस।
Yes, guys! Woo! Yes! Yes, yes!
खतरा तरिकाले तारियो त अन्त है,
परो परो।
तारियो त।
यस, तार्यो, यसरी तार्नुपर्छ क्या। यस।
खोलामा तारियो है, बाइक चाहिँ उहाँ छ। अब यो चटक्क पानीमा नि यस्तो जाँगर चल्यो क्या। आहा।
माथि कटाउनु लामो हुन्छ होला, कटाइदिन्छ।
ल
ल
अफ गर त।
ल त।